बरु म पो अगाडि जानु पर्ने, किन यस्तो हुन्छ होला जस्तो यस्तो फिल हुन्छ।
भविष्य कसरी राम्रो बनाउने भन्ने सबैसँग हुन्छ त्यस्तो कुरा, मेरो पनि त्यस्तै छ।
मैले आफ्नो छोराछोरीलाई दिनुपर्ने मायाहरू मैले कति अर्काको नानीहरूलाई दिएर मैले हुर्काएँ, बढाएँ। अझ मेरो छोराछोरीको जीवनमा यस्तो हुँदा मलाई साह्रै दुःख लाग्ने कुरा चाहिँ यही नै हो। अनि यतिखेर मलाई साह्रै गाह्रो छ। अनि मेरो छोरालाई कसरी बचाउने होला, कसरी के गर्ने होला, अनि निको हुन्छ कि हुँदैन, अनि कस्तो प्रकारले अगाडि बढ्ने होला, अनि कुन बाटो पछ्याएर चाहिँ हामी अघि बढ्ने होला, अनि बाटो नै थाहा छैन।
सबैलाई के गरौँ भन्ने हुन्छ। म जस्तै धेरै नानीहरूलाई माया गरेर हुर्काएर बढाउनु भएको छ। कतिजना नानीहरू सबैजनालाई म जस्तै माया गर्नुहुन्छ होइन, अनि उहाँहरूको यो कामहरू देखेर खुसी लाग्छ।
मैले कस्तो गरी हुर्काएँ, आज यो जवान अवस्थामा किन यस्तो भयो होला। अनि त्यस्तो हुन्छ, सबै कुरा याद छ। कति दुःखमा हुर्काएँ। कार्पेटमा गलाइसे कार्पेटमा काम गर्थ्यो। त्यतिखेर हामीले आफ्नो हातमुख जोड्न पनि एकदमै गाह्रो थियो, एकदमै दुःखमा। अनि हामीले नानीहरू हुर्काएँ। अरूको नानीहरूले 20 रुपियाँ अनि 30 रुपियाँ टिफिन बोकेर जाँदा मेरो नानीहरूले 3 रुपियाँ 2 रुपियाँ टिफिन खर्च बोकेर जान्थे। के खायो त बाबु आज स्कुलमा? बलकप किनेर खायो अनि तितौरो किनेर खायो भन्थे। अनि म धेरै दुःख लाग्थेँ, धेरै गाह्रो हुन्छ। बरु त्यो छोरालाई हुनुभन्दा त मलाई भइदिएको पनि हुन्थ्यो जस्तो
जन्म दिने आमाले रोगबाट छुटकारा दिन चाहिँ नसक्दो रहेछ।
नसक्दो रहेछ। हजुर, नसक्दो रहेछ।
विवेकको पीडा, विवेकको दुःख यो आज उनको मात्र थियो आजको दिनसम्म, तर आज एउटा विश्वाससहित सारा संसार मेरो आफ्नो परिवार भनेर खोलिदिनु भएको छ।
TheYachannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। मात्र 22 वर्ष पुगेको लक्का जवान विवेक स्याङतान यो समय तपाईँको समीपमा आफ्नो प्राणको भिक्षा माग्दै आइपुग्नु भएको छ। मकवानपुर सिस्नेरीको एउटा जवान आफ्ना सुन्दर भविष्य निर्माण गर्नको लागि अघि बढिरहेको एउटा युवा आजको यो दिनमा, आजको यो मितिमा दुवै किडनी फेल भइसके पश्चात तपाईँको समीपमा आउनु भएको छ। एउटा बालगृहमा उहाँका बुवा र आमा निरन्तर सेवामा हुनुहुन्छ। एउटा प्रश्न उहाँहरूको जीवनमा यति बेला आएको छ कि सत्कर्म गर्दा गर्दै, राम्रो बाटोमा अघि बढ्दा बढ्दै पनि किन यो ठेस लागेको होला भन्ने धेरै प्रश्नहरू उहाँहरूको हृदयभित्र उब्जिरहेको हुन सक्छ यति बेला।
सबैलाई के गरौँ भन्ने हुन्छ। भविष्य कसरी राम्रो बनाउने भन्ने सबैसँग हुन्छ त्यस्तो कुरा, मेरो पनि त्यस्तै छ। म यही जोरपाटीमा पढिरहेको छु, मनोकामना हायर सेकेन्डरी स्कुल, त्यो जय मल्टिपल क्याम्पस भन्ने। मेरो चाहिँ लास्ट इयर रनिङ हो। हजुर, ब्याचलर लास्ट इयर रनिङ। 5-6 वर्ष नै छुटेर बसेर नि मेरो बुवा मम्मीहरू सेवाकाईमा लागिरहनु भएछ, अहिलेसम्म पनि त्यही काममा हुनुहुन्छ। अनि खुसी लाग्छ बुवा मम्मीको काम देखेर। म जस्तै धेरै नानीहरूलाई माया गरेर हुर्काएर बढाउनु भएको छ। कतिजना नानीहरू सबैजनालाई म जस्तै माया गर्नुहुन्छ होइन। अनि उहाँहरूको यो कामहरू देखेर खुसी लाग्छ।
खराबभन्दा खराब परिस्थितिलाई हाँसेर आत्मसात गर्न बाहेक बाँकीहरू के नै पराएछ र।
अनि डक्टरले अचानक त्यस्तो भन्नुभयो। अनि त्यहाँबाट म त अनि सपना हो कि विपना हो भयो, सपना हो कि विपना हो। अब राम्रै छोरा राम्रै हिँडिरहेको थियो, खानेकुरो चाहिँ त्यति राम्रो खान्थेन। अनि खानेकुरो खाऊ भने खानेकुरो मलाई मिठै लाग्दैन, अनि म खानेकुरा खानै मन लाग्दैन, मलाई मिठो खानेकुरा मात्रै राम्रो मिठो बनाइदिएपछि मात्रै खानु मन लाग्छ भन्छ। मिठो खानेकुरो बनाउँदा अलिकति खान्थ्यो, नत्र खानेकुरा नि खान्थेन। मैले आफ्नो छोराछोरीलाई दिनुपर्ने मायाहरू मैले कति अर्काको नानीहरूलाई दिएर मैले हुर्काएँ बढाएँ। अझ मेरो छोराछोरीको जीवनमा यस्तो हुँदा मलाई साह्रै दुःख लाग्ने कुरा चाहिँ यही नै हो। अनि यतिखेर मलाई साह्रै गाह्रो छ। अनि मेरो छोरालाई कसरी बचाउने होला, कसरी के गर्ने होला, अनि निको हुन्छ कि हुँदैन, अनि कस्तो प्रकारले अगाडि बढ्ने होला, अनि कुन बाटो पछ्याएर चाहिँ हामी अघि बढ्ने होला, अनि बाटो नै थाहा छैन। आर्थिक कुरा एकदमै कमजोर छ भन्ने कुरा अनि एकदमै मनमा खुल्दुली खुल्दुली लागिरहन्छ। राति हुन्छ, राति ऊ अब त्यहीँनिर सुतिरहेको हुन्छ ओछ्यानमा, अनि म यता सुत्छु, अनि ऊ अलिकति चलङमलङ गऱ्यो भने म जुरुक्क उठ्छु अनि छाम्छु, अनि कतै दुखेको छ कि भन्छु, अनि दुखेको त छैन भन्छ। अनि त्यही भएर त्यतिखेर अनि एकदमै पीडा हुन्छ, निन्द्रा लाग्दैन, गाह्रो महसुस हुन्छ।
चुहिन लागेका आँसुहरू गहभित्रै सुकाउँदै मलाई के नै पो भएको छ र भन्न विवश छ यो परिवार।
मैले कस्तो गरी हुर्काएँ, आज यो जवान अवस्थामा किन यस्तो भयो होला। अनि त्यस्तो हुन्छ, सबै कुरा याद छ, कति दुःखमा हुर्काएँ। दुःख पहिला हामी कार्पेटमा गलाइस कार्पेटमा काम गर्थ्यौँ, त्यतिखेर हामीले आफ्नो हातमुख जोड्न पनि एकदमै गाह्रो थियो, एकदमै दुःखमा अनि हामीले नानीहरू हुर्काएँ। मैले टिफिन खर्च नानीहरूलाई 2 रुपियाँ 3 रुपियाँ पठाइदिन्थेँ त्यतिखेर, मैले नसकेर, आर्थिक कुरा धेरै कमजोरी भएर। अरूको नानीहरूले 20 रुपियाँ अनि 30 रुपियाँ टिफिन बोकेर जाँदा मेरो नानीहरूले 3 रुपियाँ 2 रुपियाँ टिफिन खर्च बोकेर जान्थे। के खायो त बाबु आज स्कुलमा? बलकप किनेर खायो अनि तितौरो किनेर खायो भन्थे। अनि म धेरै दुःख लाग्थेँ, धेरै गाह्रो हुन्छ। बरु त्यो छोरालाई हुनुभन्दा त मलाई भइदिएको पनि हुन्थ्यो जस्तो त्यस्तो हुन्थ्यो। बरु म पो अगाडि जानु पर्यो, किन यस्तो हुन्छ होला जस्तो त्यस्तो फिल हुन्छ।
हजुर, साथीहरू एकदम मिस गरिरहेको छु, याद आउँछ अब कतिपय समयमा खेलेको, पढेको, घुम्न गएको, साथीहरूसँगको त्यो मुमेन्टहरू, फेरि त्यस्तै दिनहरू आउला कि नआउला आइरहन्छ दिमागमा झलझल। आशा हुन्छ नि परिवारमा पलाउनु पर्ने, मेरो छोरो निको हुन्छ, यस्तो गर्छ उस्तो गर्छ, ठिक हुन्छ भन्ने त्यो आशाहरू पलाउनुको निम्ति चाहिँ खुसी भएर बस्छु। म निदाइरहेको थिएँ, आमा सुत्नु भएको थिएन। अनि अलिकति म भन्नाले यताउति गरे पनि आमा चाहिँ उठेर आएर सुमसुमाइराख्नुहुन्थ्यो, के भयो, कहाँ के भयो, दुख्यो, कता के भयो, गाह्रो भयो भनेर सोधिराख्नुहुन्थ्यो। त्यो कुराहरूले एकदम प्रोत्साहन मिल्छ। आमाको माया अनि बुवाको मायाहरू एकदम याद आउँछ।
अब जवान अवस्थामा आइपुगेपछि अब हामीलाई केही न केही एउटा सहारा हुन्छ होला। सहारा दिने अवस्था, मेरो एउटा सहारा बोक्ने अवस्थाको छोरा भइसकेछ भनेर हामीलाई त्यस्तो खुसी भइरहेको थियो। तर आज अचानक मेरो छोराको जीवनमा यो ठुलो घटना घटेको कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेछ। मलाई एकदम भित्रदेखि नै जलन भइरहन्छ।
दर्शकहरू, म यति मात्र भन्न चाहन्छु, विवेकको पीडा, विवेकको दुःख यो आज उनको मात्र थियो आजको दिनसम्म, तर आज एउटा विश्वाससहित सारा संसार मेरो आफ्नो परिवार भनेर खोलिदिनु भएको छ। सबै मानिसहरूलाई कहाँ रहर हुन्छ आफ्नो पीडा, आफ्नो दुःख, आफ्नो कमी कमजोरी पोखौँ, देखाउँ। नजिकको मित्रलाई मात्रै आफ्नो पीडाहरू पोखिन्छ, मन जितेकाहरूलाई भनिन्छ। तर आज यो परिवारले सारा दुनियाँलाई आफ्नो सम्झिएर मेरो परिवार हुन्, सबैलाई म आफ्नो पीडा पोख्छु भनेर विश्वाससहित पोखेको यो पीडा आज तपाईँले बुझ्नु भएको छ। सकेसम्म तपाईँले दिलदार मानिस कहाँ पुर्याउनको लागि हृदयमा कति पनि कन्जुसाइ नगरिकन सकेको तपाईँले सेयर गरिदिनुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके पनि प्रत्येक दिलदार मानिस कहाँ पुर्याउनको लागि एउटा माध्यम बनिदिनुहोस्, यति अनुरोध गरेँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Dayachannel.com.